त हेर्नु पर्यो नि त।
सबैलाई नमस्ते।
उहाँ चाहिँ हुनुहुन्छ मेरो अर्धाङ्गिनी। तपाईँहरू बुढाबुढीको
नाम लेख्नु होइन, नाम लेख्ने ठाउँमा लेख्छ।
Winner, winner, winner. Hello, नमस्ते अनि टासी देले सम्पूर्णलाई मेरो ट्राभल विथ पासाङ युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। अनि आज चाहिँ मेरो अचानक के अरे सैलुङ जाने योजना भयो होइन, साथीहरूसँग, मेरो एकदमै मिल्ने साथीहरू सँग चाहिँ एकदमै अचानक प्लानिङ भयो होइन। त्यही भएर चाहिँ आज म सैलुङ जाँदैछु। मलाई पहिल्यैदेखि नै सैलुङ जाने एकदमै मन थियो, तर पनि समयले साथ दिइरहेको थिएन, खासै टाइम धेरै नलाग्दो रहेछ, तै पनि साथ दिइरहेको थिएन। आज चाहिँ बल्ल मेरो समयले चाहिँ आज देखाएको छ। त्यही भएर आज अब यहाँबाट हामी सुन्धारा जान्छौँ अनि सुन्धाराबाट अनि साथीहरू भेटेर अनि त्यसपछि जाने हो। खासमा हामी चाहिँ के अरे थोरैजना छौँ होइन, साथी दुई तिन चारजना मात्रै छौँ। त्यो भएर चाहिँ यसबाट कस्तो हुँदो रहेछ प्याकेजमा जाउँ भनेर चाहिँ प्याकेजमा जाँदाखेरि चाहिँ अब सुन्धारा पुगेर सुन्धाराबाट जानुपर्ने रहेछ। अनि के अरे कति आफू मात्रै गाइड गर्नु होइन, कहिलेकाहीँ अरूले गाइड गरेको ठाउँमा पनि आफू पनि जानु मन लाग्यो, एक्सपिरियन्स लिन मन लाग्यो। त्यो भएर चाहिँ हामी चाहिँ प्याकेजमा ग्रुपमा जाने हो होइन। तर एकदमै एक्साइटेड छु, एकदम खुसी छु। अब चाहिँ म यहाँबाट कति बज्यो भने अहिले 6 बजे, अब हामी त्यहाँ 6:30 बजीभित्रमा पुगिसक्नुपर्छ। अनि 6:30 बजी त्यहाँ पुगेर अनि त्यसपछि हामी साथी सबै त्यहाँ भेटेर अनि त्यसपछि जानेछ। अब कस्तो हुँदो रहेछ हाम्रो सैलुङको यात्रा म अपडेट गर्दै गर्नेछु।
हेर, अरे फेरि मेरो बुढा पो पछाडि पनि आउँदै गरे।
तिमी
ऊ पनि आएछ कि फेरि।
ए दाइ हिजो नजाने भने तर फेरि उसमा चाहिँ गयो, सपनामा चाहिँ पुग्यो।
टोपी चाहिँ मेरो पनि फाल्नु पर्ला। यहाँ मेरो घाम लाग्यो कि अनि डर गिलास।
ए लिनुपर्छ। हेलो साथीभाइहरू, यो ढोका यता गएको न, यो ढोका यता गएको न। तपाईँहरू नि
नाम चाहिँ फेरि सबै
चिया खाजा खानुभयो?
हेलो हेलो हेलो, हामी कहाँ हिँडेको अरे?
चिया खाजा
आफैले आफैलाई सोध्ने अनि फेरि
हामी
सैलुङ्गे सैलुङ्गे
आफैले उत्तर दिने कि।
सैलुङ्गे डाँडा 100वटा थुम्का हेर्नु जाने हामी।
सैलुङ्गे डाँडा 100वटा थुम्का।
एउटा सैलुङमा बस्ने दाइ चाहिँ उता बस्छ, उसको नाम चाहिँ सुन्दर। अब उसलाई म त देख्दिनँ त नेहरूको त केही पनि, खै कसरी हेर्छ
उता धुलिखेल हुँदै जाने हो। यहाँहरू सबैलाई मेरो भ्लगमा स्वागत छ है। म यहाँ सानो भ्लग बनाउँछु ल। अनि के छ अनि के चिया पनि आएको छैन, हामी सबैभन्दा लास्टमा परेछ क्या हो।
हजुरको के छ विचार? हामी कता हिँड्दैछौँ होइन?
म चाहिँ हामी चाहिँ यहाँ सैलुङ जाँदैछौँ।
तपाईँको दुई कुरा राखिदिनु होला।
यहाँ पहिलो स्टपमा, पहिलो त होइन, यता थर्डै स्टप।
कस्तो सिरियस गरेर बोलिरहेको थिएँ माइकमा।
हामी चाहिँ पुरानो साथी क्लासमेटहरू चाहिँ भेट भएर आज हामी घुम्न गइरहेछौँ। धेरै धेरै खुसी छौँ है।
अब चाहिँ क्लास होइन,
अब दाइको पालो
समुदायको पालो।
म्याट मात्रै हो। क्लास होइन, अब म्याट
मेट मात्रै
अब
मात्रै हो क्या।
मेट
म्याचको पाला
ल एकदम एकदम राम्रो रमाइलो हुँदैछ। अब हेर्दै जाउँ कस्तो हुन्छ, बाँकी छ अब
बाँकी नै छ है।
अब हामी खाजाको वेटिङमा,
त्यसलाई चाहिँ हामी वेटिङमा। खाजा चाहिँ
हाम्रो खाजाको वेटिङमा चाहिँ
के आउँछ थाहा भएन,
खास आउँछ कि आउँदैन थाहा छैन, त्यो
आउँछ आउँछ
थाहा छ
चाहिँ हल्का मात्रै आउँछ भनेर छ, चिया मात्रै आउँछ।
आउँछ होला, किन हल्का भने चाहिँ हल्का आउँछ कि गह्रौँ आउँछ हेरौँ।
गाडीले बोक्नु सक्दैन भनेर अलिक हल्का
अब फर्स्ट टाइम
होइन, गरमको खालको आउँछ
हल्का दिने होला।
हो, म चाहिँ फेरि यो यस्तो प्याकेजमा चाहिँ म फर्स्ट टाइम हिँडेको, त्यो भएर मलाई थाहा छैन।
गरम।
अब
मामाज क्याफेमा
के अरे खाजा आउँछ भने छ, अब हेरौँ के आउँदो रहेछ।
सबैजना यो मामाज क्याफेमा आउनु होला। खाजा मिठो मिठो छ जस्तो छ, अब खाएर हेर्नुपर्छ।
होइन, हाम्रो खाजा पनि आइसक्यो।
खाजा चाहिँ हेभी नै आयो है।
ल चियर्स, सबैले खानुहोस् है।
हल्का भनेको फेरि गरमै र गरमै र गरमै
ल हल्का भनेको त जस यतिको ब्रेकफास्ट भनेको राम्रै हो।
गरमै छ है, अहिले त उत्ताल्नै सकेन पाछ।
यो के हो? यो चना अनि यो चाहिँ ब्रेड।
ब्रेड गुवा युट्युबमा आउँछ।
यति भएपछि भइहाल्यो नि, पुगिहाल्यो नि होइन। यस, कति मान्छे भिड हो यो। हामी चाहिँ के हो लास्टमा पर्दो रहेछ नि, जहिले बस्ने ठाउँै नपाउँदो रहेछ।
झोल मात्रै आएर खाने हामी।
प्याज, खोर्सानी है, माछाको सुप।
फ्रेस सुप सुकुटीको।
सुकुटी बिच पुगेको अवस्था।
सुकुटे बिचमा सुकेको खोर्सानी हुनुपर्ने, हरियो खोर्सानी।
अघि है सुकुटी सुकुटी।
सुकुटेमा
सुकुटी पो पाउँछ होला भनेर सुकुटी बिचमा माछा,
यो चाहिँ के माछा?
लोकल।
ए यति नै हो अर्डर गरेको।
लोकल माछा, एक पाउ, एक पाउ।
ए कति सानो पो हुँदो रहेछ है, हेर्नु त, सानो सानो पो हुँदो रहेछ नि त है यहाँको माछा।
एक राम्रो।
यी हेर्नु न, यी यत्रो सानो हुने रहेछ नि त।
अघि त तिनजनाले एक एक पाउ भन्दै थियो भने यति ल्याउँदो।
हेर्नु त यत्रो सानो
हतारमा हतारमा हतारमा
यो चाहिँ मिठो हुन्छ नि पासा।
हो। ल हाम्रो खाना पनि आइपुग्यो।
यस यस,
हो हो, ल thank you thank you thank you.
ल लिनु है।
ल तपाईँहरू खानुभयो? खाइसक्यो? ओहो, हामी मात्रै लास्ट हो अब।
तपाईँहरू यो माछा अलिक टाइम लाग्यो के छैन, आरामले लिनुहोस्।
सबैको खाना खाइसक्यो, हाम्रो चाहिँ लास्टमा यहाँनिर माछाले गर्दाखेरि ढिलो भयो। ठिकै छ, आनन्दले रिल्याक्सले खाने।
रिल्याक्स खाने, रिल्याक्स ल।
अहिले हामी पर्सनल इन्ट्रोडक्सन पनि गराइदिन्छौँ होइन। त्यो गरेपछि भोलिसम्म अब एकअर्कालाई चिनिराखोस् न होइन।
हो नि,
भोलि बेलुकासम्म सबैजना सँगै हुन्छौँ है हामी। अनि त्यो हुँदाखेरि तपाईँहरू एकअर्कालाई चिनोस् अनि सँगै बरु अलि रमाइलो पनि हुन्छ नि चिनेपछि चाहिँ।
हो नि, हो नि।
म पनि इभेन्टमा पनि अब कतिजनासँग इन्ट्रो नै भएको छैन, म पनि त्यही होस् है। सैलुङ चाहिँ 3800 जति मिटरमा छ होइन। आज हामी चाहिँ यहाँबाट अहिले मुरेमा 1 घन्टा जतिमा पुग्छौँ। मुरेबाट सैलुङ, सैलुङमा चाहिँ तपाईँको जुन तल कालापानी भन्ने ठाउँमा हाम्रो होटेल छ है, त्यहाँ हामी ब्यागहरू त्यहीँ राख्छौँ। अनि त्यहाँबाट आज चाहिँ सकेसम्म हामी त्यो मिनी ग्रेट वाल आज नै एक्सप्लोर गरिदिन्छौँ, किनभने भोलि हामीसँग एकदमै लिमिटेड टाइम हुन्छ है, भोलि नै फर्किनु पर्ने भएकोले। अनि भोलि चाहिँ हामी सिधै मिनी ग्रेट वालमा खासै त्यस्तो फोटोहरू नखिचेर सिधै माथि त्यही रुट चाहिँ सेम हो, तर मिनी ग्रेट वालमा चाहिँ त्यहीँबाट सिधै गएर माथि सैलुङमै हामी फोटोसुट के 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 गर्ने त्यो सबै त्यहीँ गर्नेछौँ। अनि म चाहिँ छोक्ले है, मेरो नाम चाहिँ छोक्ले काल्देन हो। अनि वक नेपालबाट भनौँ न है, वक नेपालको रिप्रेजेन्टेटिभ भएर आएको छौँ। अनि त्यो जस्तै तपाईँहरू इन्ट्रो दिनुहोस् न।
ल दाइ
मेरो इन्ट्रो चाहिँ, मेरो नाम चाहिँ
उठ्नु पर्यो दाइ, देखेँ
ए
उठेर बोल्नु पऱ्यो नि, कसले बोले बोले
देखेन नि त।
ए सबैजनालाई ढोकिदिए। मेरो नाम चाहिँ शम्भु पुलामी, हाल बसोबास चाहिँ ललितपुर नखीपोट।
हजुर, ओहो,
मेरो पनि दिनुहोस् न।
उहाँ उता उता हेर्नु पऱ्यो नि त।
होइन दिनु भएन।
सबैलाई नमस्ते।
उहाँ चाहिँ हुनुहुन्छ मेरो अर्धाङ्गिनी। हामी चाहिँ अब यसो तपाईँहरूसँग यसो यो रमाइलो गर्ने कार्यक्रममा चाहिँ जम्का भेट भइयो।
रमाइलो गरौँ।
यसलाई चाहिँ हामीले रमाइलो बनाएर जानु पर्यो।
यस यस,
भोलि यो सब कुशल हामी सबैजना यस्तै रमाइलो गर्दै फर्किनु
हो
फर्किनु पर्यो।
पर्यो, यही भन्न चाहन्छु म सबैजना।
यस यस, यही हो दाइको। हाम्रो अहिलेसम्म के भएछ भने आमा याङ्री जस्तै गऱ्यौँ होइन हामीले, आमा याङ्री पार्ट 1 चाहिँ एकदमै सुपर हिट भइरहेछ क्या।
दुई शब्द।
त्यो जस्तै अब 2025को हाम्रो यो फर्स्ट सैलुङ हो।
ए
2024मा हामी धेरैचोटि गयौँ है त्यो मनसुन सिजनमा। अब यो 2025को यो फर्स्ट सैलुङलाई हामी एकदम रिमार्केबल बनाउनेछौँ है।
हो।
ल तपाईँहरू।
श्री, म बुढानीलकण्ठबाट। हेलो, मेरो नाम सेजल प्रधानाङ। म असन बस्छु and this is my first time hiking. I hope it will be fun.
Yes.
Hello, मेरो नाम चाहिँ जुलिन हो। म चाहिँ छाउपै।
कहाँबाट?
हेलो, हामी चाहिँ अब यहाँनिर के अरे यो ठाउँ चाहिँ अहिले हामी सुकुटी बिच नजिकै नै छौँ होइन।
हाई, यो ठाउँ सुकुटी बिचको छेउमै
अनि यहाँ चाहिँ हामी मुरेमा अलिकति रोड अवरुद्ध भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ फेरि यहाँनिर एकछिन बस्नुपर्ने भयो।
यहाँ समुद्रलाई अवलोकन गर्नु पर्यो।
त्यो भएर हामी चाहिँ यसो खोला हेर्दैछौँ। यहाँ पुल पनि ठुलो रहेछ है। त्यो के खोला पो भन्थ्यो यो खोला त? कुर्के
सुनकोशी, सुनकोशी रे हो त्यहाँ, सुनकोशी खोला भन्ने लेखिरहेको
कुर्के
हो।
छ।
यो पर फेरि अर्कै खोला रहेछ, त्यसो भए त्यो अर्कै रहेछ।
त्यो हो, उ त्यहाँ चाहिँ सुनकोशी खोला भन्ने।
ए सुनकोशी नदीमा चाहिँ रहेछ हामी अहिले भनौँ न। अनि यहाँ मेरो साथीहरू पुरा एक्साइटेड भएर बसिरहेको छ। जस
कहाँ भ्लग बनाउँछ भन्दा चाहिँ हामी पनि यसो युट्युबमा देखिन्छ कि भन्ने।
दुईवटा औँला चाहिँ ठहराउने हो।
दुईवटा हामी दुईजना फाल्टो है भनेर।
जे होस् खुसी लागेको छ आज धेरै समयपछि फेरि साथीहरूसँग होइन।
हो नि, हामी
योभन्दा कति 5 वर्ष अगाडि हामी सिङ्गापुरमा सँगै घुमेको।
सँगै गएको थियौँ,
हाम्रो एउटा साथी चाहिँ मिस भएको छ, उहाँ चाहिँ लक्ष्मी तामाङ हो, जर्मनमा हुनुहुन्छ होइन। अनि हामी तिनजना चाहिँ फेरि यहाँ अचानक एउटा प्लान भयो, जस खुसी लाग्यो सँगै हिँड्न पाएँ, सँगै यात्रा लास्ट मोमेन्टमा भए पनि ओ
भेट भयो, लास्ट मिनट प्लान बनेको।
यस्तो यात्रा चाहिँ कन्टिन्यू रहिरहोस्।
रहिरहोस्, गरिरहनु पऱ्यो नि होइन।
त्यही त, एभ्री इयर गरिरहनु पऱ्यो।
फरएभर।
अब त बिस्तारै बिस्तारै बच्चाहरूबाट रिटायर हुँदैछ।
भएन हो नि,
रिटायर भइसक्यो
अनि
भइसक्यो।
तिनजनाकै।
अब हाम्रो चाहिँ यस्तै हो प्लान चाहिँ, एभ्री इयर भेटेर घुम्ने होइन, नयाँ नयाँ ठाउँ घुम्ने, एक्सप्लोर
प्लान चाहिँ घुम्ने, रमाइलो गर्ने,
ओके ल,
गर्ने, त्यही त
फ्रेन्ड्स फरएभर भने जस्तै यात्रा पनि फरएभर रहनेछ।
रहनेछ।
ओके ल, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने
हाम्रो यो च्यानललाई, पासाङको च्यानललाई चाहिँ के के गर्नुपर्छ अरे? सब्सक्राइब अनि सेयर अनि लाइक सबै गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
कमेन्ट लाइक गरिदिनुहोस् होइन। भिडियो हेरेर मन पऱ्यो भने लाइक गरिदिनुहोस्। अनि ट्राभल विथ पासाङलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thank you. फेरि बाँकी अपडेट हामी राख्दै जानेछौँ। यो हामी चाहिँ अहिले यहाँ सुनकोशी नदी चाहिँ यस्तो छ है गाइस, यस्तो राम्रो छ ल हेर। यो नदी त मैले अघि यता बग्या रहेछ भनेको त यो त उता बग्या रहेछ नि त है। मैले अघि हेर्दाखेरि यता बग्या जस्तो देखेको थिएँ क्या
हामी रङ हिँडेछौँ कि
गाडीबाट
हो।
उता जानु पर्ने।
त्यो जुन है, त्यो झोलुङ्गे पुलबाट यस्तो क्रस गरेर फेरि आउने है।
ओ भइहाल्छ नि,
ए ओके ल, ए ल
अब के बसिराख्ने,
ओके छ त, ओके छ त,
ओके छ त।
वार्म अप भइहाल्छ।
हामी हिँड्ने भनेपछि नै भन्ने कुरै छैन।
हामी त नाइ नै छैन नि।
ओके छ त।
हामीलाई यहाँबाट घुमाएर
हामी चाहिँ फेरि यहाँनिर गाडी रोकिसकेपछि अलिकति सर्ट वाक गर्न लाग्छौँ होइन। अहिले चाहिँ यहाँबाट यो ठुलो यो सुनकोशीको यो ब्रिज तरेर अब हामी चाहिँ फेरि झोलुङ्गे पुलतिर कुद्दैछौँ।
बस त गयो त, गाडी उति त गयो त,
जाओस्
जाउँ भनेको होइन।
12 जाने होला।
त्यो उतापट्टिको खुल्ला छ, 12 बेसीपट्टिको खुल्ला छ।
त्यो 12 बिसे जाने होला।
हाम्रो यता दोलखाको यो जुन माथिपट्टि छ नि मुरेको, त्यो चाहिँ बन्द रहेछ कि।
ए हामी चाहिँ 13 बिसेबाट जाउँ न त न।
अनि दोलखामा जाँदा
13 20बाट जाउँ न।
हामी यहाँबाट तपाईँको
हुन्छ
समुदाय के छ खबर,
एकदम।
अगाडि कहाँसम्म मात्रै जानु पाइन्छ।
के छ हजुर? ठिक छ हजुर।
यहाँबाट हाम्रो यताबाट छुट्छ, अनि तातोपानीवाला
बिचरा
नमस्ते ढोगिया,
यताबाट छुट्छ नि।
अन्त खतरा ढोकिदियो त है समुदायले त।
नमस्ते ढोगिया।
ढोक्दै हो म
आइया समुदायले इन्ट्रोडक्सन गर्दाखेरि जस ढोकिदिया दियो खतरै। अहिलेको चलेको होइन।
इन्टर जाने जाने इन्टर भन्नुभयो नि त, अनि सबैजना हाँसेको थियो नि त। मेरो इन्टर
उसले इन्ट्रो गरिरहेको थियो नि त
होइन, भाइले इन्टर इन्टर भन्नु।
त्यो।
उहाँले चाहिँ इन्टर भन्नु
मैले नि मेरो इन्टर चाहिँ भनेको फेरि बोल्दा बोल्दा अर्धाङ्गिनी भन्न आइहाल्यो।
अनि
इन्ट्रोको प्र्याक्टिस त अहिले हुँदैछ।
के अर्धाङ्गिनी भनेको बुढीलाई?
अर्धा आधा अङ्ग उसको उहाँको अब के त नि जिन्दगीको अहिलेसम्म थाहै थिएन रहेछ ल हेर, बाफ्रे।
ए त्यो भनेको। ओ my God, मेरो मुटु, मेरो मुटु मलाई थाहा थिएन। अर्धाङ्गी भने मलाई त नराम्रो भनेछु क्या भनेको त,
अन्त अर्धाङ्गिनी भन्ने त पहिला मैले नि नराम्रो होला भन्ने थाहा नै थिएन क्या।
मलाई थाहै थिएन। अँ
पछि भन्दाखेरि मेरो आधी अङ्ग चाहिँ तिमी हो भनेर रहेछ नि त। दुईजनाको ल 50-50।
आम्मो मेरो बुढो, मेरो तिम्रो मुटु मलाई छ अरे।
हट बाफ्रे।
अर्धाङ्गी भनेको त मलाई त नराम्रो शब्द भनेछ।
ल हाम्रो एकजना मेम्बर त गाइडसँग कुद्या कुद्यो भयो त, परेन ट्याङ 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 पुरा।
आम्मो हेर्नु न, ट्याङ ट्याङ। ओ ज्यान पनि मिलेछ है।
के पछाडिबाट त निकै खतरा झुटी पनि। ल अब हामी चाहिँ झोलुङ्गे पुल तर्दै है, कहाँनिर पो साँगामा होइन, झोलुङ्गे पुलको टिकट काटेर हिँड्नुपर्ने।
सागा सागा
हामी त यता टिकट नकाटी हिँड्छौँ, यसरी हिँड्छौँ।
नकाटी ओए यहाँ सेल्फी गर्नुपर्छ, खिच्नुपर्छ।
राम्रो कुरा चल्दै थियो।
हेलो, हामी चाहिँ के अरे सैलुङ हिँडेको मान्छे होइन, के अरे माथि मुडेमा चाहिँ अलिकति एक्सिडेन्ट भएर त्यहाँ पुरै बाटो ब्लक रहेछ होइन। त्यही भएर हामीले चाहिँ त्यहाँनिर कन्टिन्यू हामी यात्रा गर्न सकेनौँ। हामी अहिले यता फर्केर सुकुटी बिचतिर पो रमाइलो गर्नलाई चाहिँ यतातिर फर्काएर ल्याएछ, गाडी यता मोडिएको छ। अब बेलुकासम्म हामी कन्डिसन हेर्छौँ होइन। अनि त्यस पछाडि यदि बाटो खुल्यो भने आज गइन्छ, बाटो खुलेन भने बिहान, इफ बिहानसम्म पनि वेटिङमै हुन्छ, खुल्यो भने मात्रै जाने भन्ने कुरा भएको छ है। बाटो पुरै ब्लक छ। अनि त्यही भएर अब फेरि हाम्रो चाहिँ प्लान चाहिँ यता अब सुकुटी बिचतिर सबैजना घुम्ने रमाइलो गर्ने भन्ने चाहिँ कुरा भएको छ। म यो सुकुटी बिचको दृश्य पनि देखाउँछु है त यहाँहरूलाई। हामी चाहिँ अहिले यहाँ सुकुटी बिचमा चाहिँ मजाले अब बिच घुम्ने हो। अब कोही पौडी खेल्छन् होला। अब हाम्रो टाइम आजको लागि चाहिँ यहीँ स्पेन्ड गर्ने भयो। ल यस्तो छ हेर्नुहोस् गाइज, कति पुग्यो होला कति पुगेको छैन होला होइन। ल यस्तो रहेछ। यो भित्र पौडी पनि खेल्ने रहेछ इफ इच्छा छ भने। ए गाइजहरू त पौडी खेल्नु नगएर यता पो बसेको।
गाइजहरू त यहाँ यसो रिल्याक्स गरेको, चिल गरेको एकछिन चिल।
ए गाइज त ए ल अघि चिलमार भनेछ है।
तल तल खोलामा जाने हो,
जाने जाउँ न, के यहाँ बसिरहनु।
जाउँ न त। त्यही त मैले पनि त्यही भनेको दाइ नै।
अब जिउनार भइहाल्यो, अब के गर्ने भाइ,
अब आजको लागि अब हाम्रो
ऐस आराम।
यता यस्तै
गन्तव्य चाहिँ यहीँ इन्ड होला जस्तो छ।
हो,
हामीलाई चाहिँ खास ठिक छ कि जता गए बसे पनि माथि पनि पुऱ्याएर ल्याउँछु भनेको छ।
यहाँ बस्यो, माथि पनि पुगेर ल्याउनु बढे पनि
भइहाल्यो नि।
आइस पानीमा खुट्टा चोबाल्नु जाऊँ न,
नजाउँ एकछिन आइस पानीमा खुट्टा चोबालेर एकछिन टिकाएर
यस्तो छ है गाइज। ए यस्तो राम्रो। अब यो पानीमा हामी खुट्टा चोबाल्न जाने भन्ने कुरा भएको छ।
हुन्छ नि, एकदम यो चिसो पानीमा खुट्टा डुबाएर
को को चोबाल्ने हो खुट्टा? मलाई त खासै खुट्टा चोबाल्ने इन्ट्रेस्ट त छैन
अब चोबाउनु पऱ्यो, इन्ट्रेस्टै नभए
हो, अलिकति चोबालेन भने फेरि पाप लाग्छ होला नि।
यहाँ आएपछि त पाउँछ
रोगभेद चाहिँ जान्छ अरे क्या, कि
नि। मेरो फोन यसभित्र छ।
तातो पानी कि चिसो।
ग्रुपको कतिजना साथीहरू चाहिँ स्विमिङ खेल्नु गएको रहेछ होइन, गयो। हामी चाहिँ बिचतिर जाने, के स्विमिङ खेल्ने होइन, बिचतिर जाने, घुम्ने, अब पानीमा डुब्ने भनेर चाहिँ हामी चाहिँ यता जाँदैछौँ। ल साथीहरू, जो कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you. लाग्नुभयो तपाईँ?
यो ढुङ्गा चाहिँ चिप्ल्याएर पारी पुऱ्याउनु खोजेको, कतिको सक्सेस हुन्छ है।
ओके ल स्टार्ट। ल है त।
ए भएन,
ए भएन है, खै खै
ए
लु फेल भयो है तपाईँ, फेल भयो। साथीहरू यता आउनु न। अनि के हाम्रो प्लान त एकतिर भएको प्लान अर्कोतिर मोडिया छ होइन, कस्तो लागेछ हौ?
अर्को त्यो एक त्यो त झनै राम्रो भइरहेछ।
एकदम राम्रो, रमाइलो,
अरूहरूको लागि चाहिँ
यहाँ भयो।
सुनमा सुगन्ध।
अरूको लागि चाहिँ अलिक गाह्रै भयो होला, हाम्रो लागि चाहिँ त्यही त नि।
हामी फेरि यो ठाउँ पनि त फर्स्ट हो नि त है।
यो ठाउँमा आउने भनेको थियौँ, तर आज नै जुऱ्यो के।
खै फेरि जुर्यो भनेको ठ्याक्क जुरेको के, त्यही त
हामी आज पछि आउनु एक वान नाइट बस्नलाई भनिरहेको थियो है अघि खाना खाँदा।
हाई फाइभ, हाम्रो इच्छा पुरा गरिदियो, धन्यवाद।
हाम्रै लागि भयो, हाम्रै लागि भयो जस्तै भयो है।
हामीलाई त भैँसी किन्दा पाडा फेरि आए जत्तिकै भयो।
त्यो पनि हो के अरे
के भएर यता आउनुहोस् न।
ओहो
अघि के अरे
आज त हामीलाई त भैँसी किन्दा पाडा फेरि आए जत्तिकै भयो है।
त्यो पनि हो के को जात्रा रे, यात्रा रे पछिको जात्रा
ओ my God, पशुपतिको यात्रा सिद्राको
पशुपतिको यात्रा सिद्राको
सिद्राको यात्रा पनि भयो
व्यापार।
व्यापार।
ठ्याक्कै।
तर त्यो त हो, त्यसको लागि चाहिँ भोलि त्यहाँ सैलुङ पुग्यो भने चाहिँ पशुपतिको यात्रा
होइन पुऱ्याउँछु भनेको छ नि
होइन, पुग्छ, पर्सि
सिद्राको व्यापार हुन्छ।
त, पुऱ्याउनै पऱ्यो नि, पुग्नै हो नि त, हो नि।
दिन भए पनि पुग्नै पऱ्यो नि, यहाँ आएर नजाने जाने
अघि बरु है यहाँको कस्ट चाहिँ हामी आफूले तिरेर माथिको चाहिँ उनीहरूले पुऱ्यायो भने भइहाल्यो नि होइन।
हो अहिलेसम्म त उनीहरूले नै पुऱ्याउने भनेको छ दुवैतिर, अब फेरि भोलि पुऱ्याउने फेरि
भयो, हुन्छ, पुऱ्याउने भनेछ
त्यो पनि भनेको छ।
हामी नै पुऱ्याउनु एकदम।
जे होस् खुसी छ नि।
एकदम।
ए अनह्याप्पी त छैन नि।
हामीलाई त यस्तो ठाउँमा आएर पनि अनह्याप्पी भयो भने त अनि त्यो त त्यही त रोकेर फेरि कस्तो राम्रो ठाउँमा रोकेको कि अघि बाटो त्यो के अरे
जे होस् अप्सन भएपछि चाहिँ रोकिएन नि त यात्रा होइन, एक ठाउँ नभए पनि एक ठाउँ भयो। यस्तो छ गाइस, हेर्नुहोस् न यहाँ सुकुटी बिच, वाउ क्या दामी छ।
अन्त रोकेको
यहाँ आउने एउटा मेरो सपना चाहिँ थियो पहिल्यैदेखि साथीहरूसँग आउने होइन, तर चाहिँ कहिले पनि त्यो समय जुरेन क्या, एकदमै कस्तो अब के भन्ने, त्यो समय नै आएको थिएन। अनि आज सैलुङ जाँदाखेरि फेरि उताको प्लान चाहिँ पोस्टपोन भएर यतातिर आयो होइन। मजाले यहाँको तल तल पनि मेट्ने भयो, खुसी लाग्यो। जे होस् उता क्यान्सल भए पनि यता चाहिँ हामीले हेर्न पायो नि त, घुम्न पायो, खुसी लागेको छ। अब भोलि उता नि जान पाओस् होइन गाइज, भोलि उता नि जान पाओस् है। त्यसपछि त के अनि के चाहियो त?
पाइहाल्छ नि, पाइहालोस् होइन, पाइन्छ नि त,
भोलिसम्म त वार्तालाप हुन्छ होला त हौ, वार्ता सफल हुन्छ होला त नि।
पाइहाल्छ नि, भइ त हाल्छ नि। यस्तो राम्रो ठाउँमा रोकेको छ, हामीलाई त कम्प्लेनै छैन, नो कम्प्लेन।
चिसो छ पानी?
यस्तो रातो बनाइदिन्छ, साह्रै चिसो छ अहिले।
चिसो छ, धेरै चिसो छ।
यस्तो खुट्टा रातो
आमा, ओए, ओए, ओए। What? हो चिसो, म चाहिँ खोल्दिनँ है जुत्ता त।
पनि हो।
ए हो लास्ट हो त्यो। हो हो ल अब चाहिँ चुचोमा चाहिँ बस्दैन लु, अब चाहिँ भयो ल।
अब नगर्नुहोस् है,
अब चाहिँ नगर्नु, त्योमा फर्किन्छ है, त्यसमा स्टप गर्नुहोस्।
ल दाइ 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 एउटा एउटा
नगर्नु न, अब नगर्नु,
होइन, फिनिसिङ अब नथप्ने हो,
अझै अझै
नथप्नु के।
नथप्ने।
सक्यो दाइ, सक्यो।
सक्यो।
अनि सुन्नु न, ल तपाईँ आफै भन्नुहोस्, तपाईँले बनाएको आफैले होइन, यता हेर्नुहोस् है, अब चाहिँ तल हेर्नु पाइएन।
हजुर हजुर,
कतिवटा ठ्याक्क राख्नुपर्छ, ट्याक्कै एउटै मात्रै भन्नु पऱ्यो क्या, ट्याक्क ल गेस।
ट्याक्कै भन्दाखेरि यहाँ चाहिँ 17वटा छ।
ल 17वटा, ल पुरा गेस गर्नुहोस् त।
14वटा।
14वटा। निरु?
15वटा।
15वटा। म भनौँ कति रे तपाईँले? 17,
मैले 14।
तिमीले 14, उसले 15, म 16। ल है त, ल गर्नु त।
16 गर्ने है त। यो तल नगर्नु।
तलको त गर्नु पर्दैन।
अँ माथिबाट।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
Winner winner winner. अयो राख्ने मान्छे पो फेल भयो त है।
आज विनरले के पाउँछ? आज विनरले के पाउँछ?
होइन, मैले त नगनिराखेको।
लु नाच्नु त दुईजना ल है, म गीत गाइदिन्छु
ल त्यो नाच्नु पर्यो, नाच्नु पर्यो। ल
के अरे विनरले के पाउँछ भनेको नि त?
आज विनरले स्याबास।
होइन
होइन ल है, म गीत
के भन्नुभयो?
अनि मलाई प्रेजेन्ट चाहियो दाइ, फेरि प्रेजेन्ट चाहियो, अलिक ठुलै चाहियो।
पिरामिड बनाएको त्यो पिरामिड बनाउँदा चाहिँ गेस गर्नेमा फर्स्ट भएको आइफुर्बा।
आइपुग्यो।
आइपुर
आइपुर
अब बहिनीबाट कहाँबाट आइपुग्यो भयो
आइपुर
बहिनीलाई नि आइ नै होइन।
अनि रेस्पेक्ट गरेर बोल्दा त त्यसरी त बोल्छ त।
हो, अनि फुर्बा बहिनीलाई चाहिँ त्यसको उपलक्ष्यमा चाहिँ मैले एउटा साह्रै ठुलो नभए नि सानो के सम्झना स्वरूप
उपहार आमा
उपहार दिँदैछु हातमा ल्याउँछु
उपहार दिँदैछु।
टोकन अफ लभ हो।
टोकन।
यसको लागि तपाईँहरूले जोरदार ताली बजाइदिनु होला।
वा कोही कति राम्रो,
आयो खोइ त साँच्ची भनेर ढुङ्गो त क्या दामी यार।
साँच्चै राम्रो पो रहेछ।
खोइ त यो वा
वा साँच्चै राम्रो पो रहेछ बरु।
अब यहाँ लगेर चाहिँ
साँच्चै त नि यो लानु मिल्छ?
मिल्छ,
टक्क तपाईँहरू बुढाबुढीको फोटो
नाम लेख्नु होइन, नाम लेख्ने ठाउँमा लेख्छ।
बाटो खुले जस्तो छ है साथीहरू, बोलाइसक्यो माथि जाउँ। अब हाम्रो उता खुलेछ है भने चाहिँ आजै हामी जानु पाइयो। ल कस्तो
त्यो त भनेपछि आज त्यो ग्रेट वालमा चाहिँ लाँदैन होला
2:45 भएछ, 2:45 भएछ।
भयो, ग्रेट वालमा चाहिँ लाँदैन होला।
होइन बेस क्याम्प पुग्यो भइहाल्यो नि हामी भोलि। भोलि जाने। अब चाहिँ साँच्चीकैको पशुपतिको यात्रा सिद्राको व्यापार भयो है, साँच्चीकैको भयो।
अनि ऊ चप्पल राख्ने ब्याग चाहिँ ल्याएन हौ।
छ, मैले ल्याएको थिएँ कहाँ प्लास्टिक मैले त्यहाँ छोड्छ त नि।
ए ओके,
अन्त त्यो पनि कसले भन न, पुराले अनि छोड्छ। ल खुसी लाग्यो गाइज, हामी चाहिँ फेरि जानु पाउने भयो, हाम्रो माथि बाटो खुल्यो।
एकदम ह्याप्पी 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 ह्याप्पी। कस्तो राम्रो देख्यो भिडियो हो।
अब आउँछ त्यहाँ हेर न, अब पो आउँछ, अघि अलिक छिटो भएको छ।
फाइनली हामी चाहिँ आजको डेस्टिनेसनमा पुगेका छौँ। अनि यहाँ चिसो चिसो रहेछ, अलिकति विन्टर भएर होला अलिक चिसो छ। डाइनिङ पनि चिसो रहेछ, मान्छे एकदमै भिडभाड।